नमस्ते। आज म कक्षा 9 को पाठ 15 मा रहेको आमाको तस्बिर कविताको व्याख्या खण्डलाई प्रस्तुत गर्दैछु। आमाको तस्बिर कविता कवि भूपेन खड्का विक्रमसम्म 2030 द्वारा रचना गरिएको एक उत्कृष्ट गद्य कविता हो। यस कविता मार्फत कविले आफ्नो सन्तानको माया, ममता, पालन पोषणमा आमाको भूमिकालाई मुख्य विषयवस्तुका रूपमा समेटेका छन्। अभ्यास खण्डको 9 नम्बरमा छ व्याख्या। जब जाँतो घुमाउन सक्ने भए मेरै जीवनको चक्र घुम्यो त्यही जाँतो झैँ र म उड्नु पर्यो सात समुद्र पारी। यस श्लोकको व्याख्या। प्रस्तुत माथिको कवितांश कवि भूपेनद्वारा रचना गरिएको आमाको तस्बिर नामक कविताबाट उद्धृत गरिएको हो। गद्य रचनामा लेखिएको प्रस्तुत कवितामा कविले आमाको मायामा हुर्कँदै बढ्दै ठुलो भएपछि आफ्नो जीवनयात्रा चलाउने क्रममा विदेशिन बाध्य भएको अनि आमाको त्यो प्यारो काखलाई सहयोग गर्न नसकेको कुरा यहाँ व्यक्त गर्न खोजेका छन्। आमाले आफ्नो सन्तानको खुसीको लागि आफ्नो दुःख, कष्ट, वेदना सबै कुरा बिर्सेर सन्तानको निस्वार्थ मायामा रमाउँछन्। आफ्ना सपनाहरू सबै जातोमा घान हालेर जीवनभरि सन्तानकै खुसीमा समर्पित हुन्छन्। जब सन्तान हुर्केर जीवनयापन गर्न सक्ने हुन्छन्, आफ्नो खुट्टामा उभिन सक्ने हुन्छन्, तब उनले आफ्नी प्यारी आमाको काख छोडेर घाँस बाँस र कपासका निम्ति विदेशिन बाध्य हुनुपर्छ। आफ्नो सन्तानलाई सानो छँदा आमाले पिठ्युमा बोकेर लोरी गीत गाउँदै जाँतो घुमाउँदै हुर्काई बढाई पालेको सन्तानले जाँतो घुमाउने ढिपी गर्दा आमाले कलिलो हत्केलामा ठेला उठ्छ बाबु सक्दैनस् भनेर आफैले जाँतो घुमाउँछिन्। अहिले सन्तान अर्थात् म पात्र ठुलो भएर आमाको साथमा बसेर सहयोग गर्ने बेलामा, आमाको सहाराको आवश्यकता परेको बेलामा उसलाई समयले अथवा जीवनचक्रले हुत्याएर सात समुद्र पारी विदेशी भूमिमा पुर्याउँछ। जीवनचक्रले जाँतो घुमे झैँ फनफनी घुमाउँछ। विदेशमा दुःख कष्ट गरेर कमाएको पैसाले आमाको दुःखको सहारा बन्न सक्दैन। अझै पनि आमाको दुःख जस्ताको तस्तै छ। अतः आमाले दुःख कष्ट वेदना बोकेर हुर्काएका सन्तानहरू जब हुर्कँदै जान्छन्, कमाउने हुन्छन्, तब आमाको दुःख साटासाट गर्ने बेलामा, आमाको बुढेसकालको सहारा बन्ने बेलामा आमाको काखबाट टाढा विदेशी भूमिमा जीवन बिताउनु पर्ने बाध्यता, विवशता, जीवन भोगाईको कथा व्यथालाई कवि भूपेनले यस कवितांशमा व्यक्त गरेका छन्।